दुईटा लासको त तपाईँको जिउ नै छैन, खुट्टा मात्रै, त्यो
ओहो, दुईटा शवको चाहिँ जिउै छैन। कस्तो पार्ट कम्मर मुनिको न
कम्मरभन्दा मुनितिरको लास के अरे बाटो मात्रै छ। अब को होला त के होला
भाउजू के भन्नुहुन्छ, आदि मात्रै लास सब भन्ने कुरा भयो होइन, पुरा लास आएन भन्ने कुरा भयो।
अधुरो होस् कि पुरा, शरीरको त के मोल, बेवारिसे लासलाई विनयले दिन्छ अन्तिम बोल। धुवाँ बनेर उड्छ, पीडा राखमा बिलाउँछ, मानवताको एउटै छुट्टै रूप बिनयजंग बस्नेत। हामी सम्पूर्ण लासप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ।
के होला, अब त्यो माछाले खायो अथवा बगाएर लग्यो अथवा कुनै जन्तु जनावरले खायो। त्यो खोलामा बाढी आउँदाखेरि त्यो ठुलो बाढी आएको थियो नि त त्यो ताकाका होइन, त्यो अब जिउ नभएको तर पहिचान नखोलेको, अनि त्यो चाहिँ नि त्यो बाढीले नै बगाएको भन्ने कुरा थियो। त्यस्ता खालका शवहरू पनि छन्। बाढी पहिरो आउँदाखेरि त्यो ठुलो बाढी पहिरो आउँदाखेरिको त्यो बगाएर लिएर आएका अनि सडकमा मरेका त्यस्ता शवहरू छन्।
यो माछाले खायो कि केले खायो भन्ने कुरा पनि छ होइन। अब छोरा मान्छे रहेछ कि छोरी मान्छे रहेछ लास?
त्यो यस्तो राम्रो पहिचान भएको छैन त्यो। अब त्यो शरीर मुनिको मात्र भन्दा पनि त्यो कङ्काल टाइपको छ क्या, अब त्यो त चिन्न अलिक गाह्रो हुन्छ। अब त्यो उहाँले भने जस्तै त्यसको आधा शरीर अब कहाँ के भयो त्यो थाहा छैन होइन। त्यस्ता धेरै लासहरू भेटिन्छन् होइन। हामी विभिन्न जिल्लाहरूमा गइरहँदाखेरि अस्ति पटक त्यो नवलपरासीमा पनि त्यस्तै टाइपको गऱ्यौँ, त्यसको चाहिँ हात खुट्टाहरू मात्रै थियो, शरीर थिएन। त्यस्ता धेरै हुन्छन्। आजको यो लासहरू हेर्दाखेरि पनि एकदम धेरै दुःख लाग्यो। मान्छे मरिसकेपछि पनि आफ्नो पूर्ण शरीरलाई लिएर जान पाएको छैन क्या।
पाँचवटा बेवारिसी शवहरूको सद्गतका लागि आएको छौँ। चाहिँ नुवाकोट र गोजुरी साइडको हुन् र त्यहाँ 5-7 महिना अगाडिका।
दर्शकबिन नमस्कार। यतिखेर हामी विशेष संवाद गर्नको लागि बेवारिसी लासलाई व्यवस्थापन गर्दै आउनुभएका आदरणीय बिनयजंग बस्नेतजी हुनुहुन्छ र उता पूजा म्याम हुनुहुन्छ। एकैचोटि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा। आज विशेष स्वागत भन्दा पनि अलिकति दुःखद खबर पनि छ होइन। यही विषयमा आज कुराकानी गरौँ। यतिखेर शव जलाउन आउनु भएको छ होइन, के भन्नुहुन्छ?
त्यही नियमित कर्म हाम्रो बेवारिसी लास, आफन्त नभएकाको आफन्त, मलामी पनि नभएकाको मलामी, सडकमा मरेका बेसहारा भएका व्यक्तिहरूको मलामी हाम्रो 15 वर्षदेखिको अनवरत यात्रा यही हो। र आज पनि हामी यो मङ्सिर 82 साल मङ्सिरको आज 7 गते चौतर्फी बन्द हुन्छ भन्ने हल्ला थियो, के थियो कसो थियो, त्यो राजनीतिक पाटो अर्को भयो। तर पनि हामी हाम्रो कर्ममा नियमित थियौँ। आज बन्द पनि भएन। हामीले नियमित रूपमा जसरी अरू बेला गर्थ्यौँ त्यसै गरी लासको मलामी भनेर आज पाँचवटा बेवारिसी शवहरूको सद्गतका लागि आएको छौँ। चाहिँ नुवाकोट र गोजुरी साइडको हुन् र त्यहाँ 5-7 महिना अगाडिका बाढी पहिरो आउँदाखेरि त्यो ठुलो बाढी पहिरो आउँदाखेरिको त्यो बगाएर लिएर आएका अनि सडकमा मरेका त्यस्ता शवहरू छन्। दुईटा लासको त तपाईँको जिउ नै छैन, खुट्टा मात्रै, त्यो
ओहो, दुईटा शवको चाहिँ जिउै छैन। कस्तो पार्ट कम्मर मुनिको न
कम्मरभन्दा मुनितिरको लास के अरे बाटो मात्रै छ। अब को होला त के होला, अब त्यो माछाले खायो अथवा बगाएर लग्यो अथवा कुनै जन्तु जनावरले खायो। त्यो खोलामा बाढी आउँदाखेरि त्यो ठुलो बाढी आएको थियो नि त त्यो ताकाका होइन, त्यो अब जिउ नभएको तर पहिचान नखोलेको, अनि त्यो चाहिँ नि त्यो बाढीले नै बगाएको भन्ने कुरा थियो। त्यस्ता खालका शवहरू पनि छन्। आज हामी सबैको लागि आएको छौँ पूजा हामी। त्यही हो, अब नियमित कर्म हो। मृत्यु भनेपछि दुःखको कुरा पक्कै हो। मलाई चाहिँ नि यो बेवारिसी शवको मृत्यु र मलामी आएर दागबत्ती दिइरहँदाखेरि आर्यघाटमा चाहिँ मलाई चाहिँ अब यी मृत आत्माहरू त्यो कुहिएका, को नभएका, आफन्त नभएका, पहिचान नखोलेका, त्यो कुहिएर चाहिँ नि किरा पर्न लागिसकेका लासहरूले सद्गति पाउने भए, मुक्ति पाउने भए भनेर चाहिँ मलाई चाहिँ नि भनौँ न आफ्नो मेरो पनि बुवा हुनुहुन्न, आमा हुनुहुन्न होइन, अब ससुरो बुवाको पनि मृत्यु भइसक्यो हो। त्यो भएर चाहिँ मलाई चाहिँ नि ती आत्माहरूसँग अब हाम्रो यी मृत आत्मा मिल्छन्। अनि मलाई चाहिँ नि एक प्रकारको अब यी किरा परेका सडे गलेका लासहरूले पनि मुक्ति पाउने भए, यिनीहरूले दागबत्ती पाउने भए भनेर जस्तो लाग्छ। कर्म हो, गर्दैछु, गर्दैछौँ, गरिरहने हो।
भाउजू के भन्नुहुन्छ, आदि मात्रै लास सब भन्ने कुरा भयो होइन, पुरा लास आएन भन्ने कुरा भयो। यो माछाले खायो कि केले खायो भन्ने कुरा पनि छ होइन। अब छोरा मान्छे रहेछ कि छोरी मान्छे रहेछ लास?
त्यो यस्तो राम्रो पहिचान भएको छैन त्यो। अब त्यो शरीर मुनिको मात्र भन्दा पनि त्यो कङ्काल टाइपको छ क्या, अब त्यो त चिन्न अलिक गाह्रो हुन्छ। अब त्यो उहाँले भने जस्तै त्यसको आधा शरीर अब कहाँ के भयो त्यो थाहा छैन होइन। त्यस्ता धेरै लासहरू भेटिन्छन् होइन। हामी विभिन्न जिल्लाहरूमा गइरहँदाखेरि अस्ति पटक त्यो नवलपरासीमा पनि त्यस्तै टाइपको गऱ्यौँ, त्यसको चाहिँ हात खुट्टाहरू मात्रै थियो, शरीर थिएन। त्यस्ता धेरै हुन्छन्। आजको यो लासहरू हेर्दाखेरि पनि एकदम धेरै दुःख लाग्यो। मान्छे मरिसकेपछि पनि आफ्नो पूर्ण शरीरलाई लिएर जान पाएको छैन क्या। अब आधा शरीर हामीले जलाउँछौँ होइन, आधा शरीर त कहाँ गयो थाहा छैन। अब आज जलाए पनि त्यो पूर्ण रूपले त्यसले शान्ति पाउँछ कि पाउँदैन भन्ने कुरामा पाइन्छ अझै पनि भन्न सक्दैनौँ, किनभने त्यो आधा शरीर त कहाँ गयो गयो क्या होइन, न कसैले खाइदियो कि, न कतै छ कि, न कतै खुलामै बगेको छ कि के छ त्यो थाहा छैन।
अलिकति दो पनि हुनुहुन्छ।
त्यस्तो मृत्युहरू देख्दाखेरि एकदम धेरै दुःख लाग्छ। आज साँच्चीकै 5वटा शवहरूको फेरि पनि मलामी बनाएर आएका छौँ, जसमध्ये 3टा सग्लो लासहरू छ। उनीहरूलाई हामीले फुलमालाहरू सबै गरिसक्यौँ, मजाले स्वर्गमा जानुहुन्छ। तर 2टा अधुरो भएको शरीरहरू छन्, ती शरीरहरू देख्दाखेरि धेरै दुःख लागेको छ।
विनय सर, जस्तो तपाईँले अघि भर्खरै आफैले हातले समातेर त्यो लासहरू प्याकिङ गरेर गाडीमा राख्नुभयो क्या, त्यो आदि शरीर देख्दा तपाईँलाई चाहिँ अलिकति मनमा डर भनौँ अथवा अलिकति अप्ठ्यारो फिलिङ त्यस्तो केही हुँदैन?
लाग्दैन। अब एज युजुअल नै भइसक्यो होइन। शवहरू यस्तै यस्तै प्रकृतिका धेरै शवहरू अब 7000को हाराहारीका शवहरू भइसके होइन। दागबत्ती दिएका, लिएर आएर व्यवस्थापन गरेका विभिन्न जिल्लामा विभिन्न ठाउँका विभिन्न प्रकृतिका होइन। त्यही भएर मलाई चाहिँ नि डर लाग्दैन। तर त्यो शरीर कहाँको होला, त्यो खोलाले बगाउँदाखेरि बाढीले बगाउँदाखेरि त्यो शरीर चाहिँ नि भनौँ न अब आधी शरीर केले खायो होला अथवा बगाएर कता पुऱ्यायो होला, त्यो लाग्छ। अब दुईवटा लासको त खुट्टा मात्रै छ। अब मलाई चाहिँ त्यो डर लाग्ने त्यस्तो लाग्दैन, मलाई माया लाग्छ। सम्मान
तपाईँले जानकारी केही पाउनुभयो? छोरा मान्छे हुनुहुँदो रहेछ कि छोरी मान्छे?
छोरा सबै सबै केटा मान्छे।
छोरा मान्छे।
अब त्यो नुवाकोटतिरका, नुवाकोटको त अब हजुरको त्यो ट्रेकिङतिर जानेहरू हुन्छन्, कता कता के के हुन्छन् नि। अब त्यो कहाँको हो त, माथि नाम्चे बजार कता कताबाट खोलाबाट बगाएर लिएर आएको कुइरे हो कि नेपाली हो कि अथवा भरिया हो कि अथवा गाउँले छिमेकी कोही हो कि स्वदेशी हो कि विदेशी हो कि, त्यस्तो पनि पत्ता लागेको छैन।
स्वदेशी हो कि विदेशी पनि पत्ता लागेन है?
अनि अब प्रहरीले त मैले भने नि, प्रहरी सङ्गठनलाई त मनदेखि नै हामीले यो सद्गतको लागि धन्यवाद त भन्नुपर्छ। प्रहरीले खोजेर आफन्त भेट्टाउन खोजेर सबै चिजहरू आफ्नो भनौँ न के अरे वेबसाइटमा राखेर यस्तो खालको अथवा विभिन्न उहाँको त अब त्यहाँ भनौँ न प्रहरीको त प्रत्येक वृत्त वृत्तमा प्रत्येक जिल्ला जिल्लाको पनि सानो सानो वृत्तमा पनि लिङ्क हुन्छ होइन। तुरुन्तै तुरुन्तै उहाँहरूले कोही मान्छे बगाएको छ कि कोही मान्छे त्यहाँबाट केही हराएको पो छ कि सबै हुन्छ नि त। सबै चाहिँ खोजेर उ गर्दै सक्दाखेरि पनि आफन्त अथवा उसको नजिकको मान्छे अथवा चाहिँ उसको पहिचान खोल्न नसकेको त्यो भइसकेपछि अब यसको कोही पनि भएन, नितान्तै बेवारिसी भयो। सकेसम्म त प्रहरीले कानुनले आफन्तलाई खोजेर परपरको नाताहरूसम्म पनि भेट्यो भनेदेखि उहाँहरूलाई पनि बुझाउँछ। आर्थिक रूपमा सदगत गर्ने खर्च छैन उहाँहरूसँग, परको नातासँग पनि अथवा भेटिएकोसँग पनि, अनि हामीलाई पनि गर्नुहुन्छ ल विनय सर यसो के गर्ने, आफन्त त भेट्यो हामी लास बुझाउँछौँ तर उनीहरूको सदगत गर्ने खर्च छैन अरे भनिदिनुहुन्छ, हामी आउँछौँ पूजा हामी होइन, अनि त्यो यसरी गर्छौँ, यसरी गर्ने गरिरहेको छ। अब यसको लागि पनि हामीलाई साथ सपोर्ट भनौँ न एउटा चाहिँ प्रहरीले आफ्नो तरिकाले गर्छ होइन यो मान्छे खोज्नको लागि। अब भनौँ न अब पैसा नै नखोलेका ती लासहरूको चाहिँ नि अब प्रहरी सरहरूले खोज्दाखेरि पनि भेटेन, कानुनले गाउँ गाउँसम्म अथवा जतिसम्म खोज्न पर्थ्यो भनौँ खोज्न सकिन्छ त्यो सबै संयन्त्र लगाइसक्दाखेरि पनि नभेटिसकेपछि त अनि यो नितान्त व्यवहारिक भयो। अब फोहोर मैला भनेर चाहिँ नि लगेर फोहोर मैलाको डुङ्गरा फाल्नु भएन, शीर्षक त फोहोर मैलाको राखेका छन्। हेर्नुहोस् मैले 15 वर्षदेखि कराउँदै आएको मान्छेको मृत्यु शरीर मृत्यु भएपछि हामी पनि एउटा फोहोर मैलाको रूपमा गनिदिनु पर्ने, व्यवहारिसी भयो भनेदेखि त फोहोर मैला भन्दो रहेछ, शीर्षकै फोहोर मैला शीर्षक छ हेर्नुहोस्। अनि यसले व्यवहारिसी व्यवस्थापनलाई चाहिँ नि बेग्लै तरिकाको एउटा चाहिँ नि समिति बनाएर मैले यो नयाँ बनेको सरकार र पुरानो बनेको सरकारहरूसँग नि पटक पटक हामीलाई जिम्मेवार दिनुहोस्, तलब सेवा सुविधा के पनि चाहिन्न, गाडी घोडा केही चाहिन्न, हामी भोलिन्टियरली गर्छौँ, हाम्रो टिमले गर्छ, तर एउटा हामीलाई घाटमा अथवा त्यो चाहिँ नि जुन पैसा तिर्नुपर्छ लास चलाउँदाखेरि त्यो चाहिँ नि हामीलाई निःशुल्क गर्न सक्नुहुन्न भनेदेखि कमसेकम मिनिमम हामीलाई हामीले एफोर्ड गर्न सक्ने गरिदिनुहोस् न भन्दाखेरि पनि सुनवाई भएन होइन। त्यही भएर चाहिँ नि एउटा समिति बनाएर एउटा संयन्त्र बनाएर हामीलाई जिम्मेवारी दिनुभयो भने हामीलाई त्यो ठुलो अफिस पनि चाहिएन, गाडी घोडा पनि चाहिएन, केही चाहिएन। अनि प्रहरीसँग हामी कोअर्डिनेसन गर्छौँ, हाम्रो प्रहरीको जसरी हामीले 15 वर्षदेखि गर्दै आएको छौँ त्यही अनुसारले गर्छौँ र एउटा अलिकति हामीलाई सहुलियत मात्रै भयो भनेदेखि घाट त्यो लास हुन्थ्यो भन्ने कुरा हो।
सजिलो हुन्छ।
त्यही भएर चाहिँ नि यही हो। अब प्रहरी सङ्गठनलाई चाहिँ धन्यवाद भन्नुपर्छ, उहाँहरूले खोजिदिएर पनि नभेटिसकेपछि व्यवहारिक फोहोर मैला भएर फाल्नु भएन। अनि हामीले चाहिँ एउटा मान्छेको माया हो, मानवता मर्नु हुँदैन। व्यवहारिक मृत्यु भएकाहरूलाई पनि आफन्त छैनन् भनेर त्यतिकै भनौँ न ऊ गर्नुभन्दा हामीले चाहिँ अरू आफन्त बितेको जस्तै गरेर 15 वर्षदेखि दागबत्ती दिएर मलामी बनेर अन्तिम सद्गत र श्रद्धाञ्जली गरेर एउटा मान्छेलाई जसरी अन्त्येष्टि गरिन्छ त्यसै गरी उनलाई पनि आफन्तै मान्छे जस्तो गरेर हामीले अन्त्येष्टि गर्छौँ। आत्मामा शान्ति मिल्छ होइन, खुसी लाग्छ। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भने जस्तै त्यही त हो नि। अब हामीले चाहिँ गर्ने सौभाग्य व्यवहारिक लासहरूको आत्माले हामीलाई आशीर्वाद दिनुभएको छ। जस पूजा जस्तो श्रीमती पाएको छ।
हजुर, जस्तो तपाईँलाई चाहिँ जस्तो आदि शरीर देख्दाखेरि अघि मनमा कस्तो भएको थियो? अलिकति डर भनौँ अथवा अलिकति अप्ठ्यारो फिलिङ, अलिकति अरू सबभन्दा अलिकति फरक भयो यो होइन, कसरी हेर्नुभयो त्यतिखेर चाहिँ?
पक्कै नै अरू सबहरूभन्दा अलिकति फरक भयो होइन, हेर्दाखेरि कङ्काल टाइपको होइन, अब उसको पुरा शरीर छैन, त्यो देख्दाखेरि धेरै दुःख लाग्यो। कोही कतै अलिकति मनमा चिसोपन पनि भयो क्या। हामीले सधैँ त प्रायः सग्लो सग्लो लास देखिरहेको हुन्छौँ, कहिलेकाहीँ हामीले यस्तो कङ्काल टाइपको अनि आधा शरीर भएको देख्छौँ, त्यसमा कतै कतै अलिअलि डर लागेको महसुस छ। तर यस्तो धेरै दुःख लाग्छ क्या होइन, मर्दाखेरि पनि मान्छेले आफ्नो पुरा शरीर लगेर जान नपाउनु होइन। अनि अहिले यो जुन स्याहार मलाई लाग्छ यसको लागि पनि एउटा राम्रो, दिनेश सरले भने जस्तो एउटा राम्रो व्यवस्थापनको लागि भनेर छुट्टै एउटा नियम बनाइदिएको भए यति लामो समयसम्म त कुहिनु पर्दैन थियो होला। जसरी प्रहरीले आफ्नो प्रक्रिया पुरा गर्नुहुन्छ, आफन्तहरू खोज्नुहुन्छ, 35 दिनसम्म उहाँले विभिन्न ठाउँहरूमा कोअर्डिनेसन गरिसकेर जब आफन्त पत्ता लाग्दैन हामीलाई दिनुहुन्छ क्या। अनि यति ढिलाइ चाहिँ नहोस् क्या, किनभने प्रहरीको आफ्नो काम सकिसकेपछि आफन्त नभेटिसकेपछि सिधै हामी माझ आइपुगोस्, त्यो त अहिलेसम्म भइ पनि रहेको छ। तर 35 दिनपछि जसरी 35 दिनसम्म त उनीहरूको अझै राम्रो भइरहेको हुन्छ नि त, त्यति धेरै कुहिएको हुँदैन। यसलाई चाहिँ अलिक छिट्टै राम्रो तरिकाले व्यवस्थापन गर्नका लागि उहाँले भने जस्तै बनोस् भन्ने चाहिँ हाम्रो कामना हो, हामी त्यो चाहन्छौँ पनि होइन। र हामीलाई के लाग्छ भने अहिले धेरैजना व्यक्तिहरूले आफ्नो ज्ञापन पत्रहरू लिएर सरकारसँग जानुहुन्छ क्या। अस्ति हामी पनि म विभिन्न नगरपालिकाहरूमा गएँ, विनय सर हामी गयौँ होइन, किनभने हामी त्यो हाम्रो लागि गएको होइन। अब जति पनि व्यवहारिक लासहरू हुन्छन् उनीहरूको लागि चाहिँ राम्रो तरिकाले व्यवस्थापन गरौँ, किनभने उहाँले अघि नै भन्नुभयो व्यवहारिक व्यक्तिहरूलाई चाहिँ एउटा फोहोर मैलाको शीर्षकमा राख्नुहुन्छ। मान्छे हो त्यो, चाहे सडोस् गलोस् होइन, कङ्काल मात्र होस्, त्यसलाई चाहिँ फोहोर मैलामा नराखौँ होइन। अबको हाम्रो ज्ञापन पत्र पनि त्यही हुन्छ होला, किनभने कुनै पनि मानवलाई मरिसकेपछि, सडिसकेपछि, गलिसकेपछि त्यसलाई फोहोर मैलाको शीर्षकमा नभएर जसरी हामीले यो शवहरूको व्यवस्थापन गरिरहेको छौँ, यसलाई शवहरूको व्यवस्थापनै भनेर राख्ौँ होइन, त्यसलाई चाहिँ नराम्रो त्यस्तो गिरेको शीर्षकमा चाहिँ नराखौँ भन्ने हो होइन। दुःख लाग्छ जब एउटा मानव भएर पनि फोहोर मैलाको शीर्षकमा बस्नुपर्छ, कुहिएर मर्नुपर्छ, आधा शरीर मात्रै भेटिन्छन्, आधा शरीरहरू भेटिँदैनन्, कतिपयको हात मात्रै हुन्छन्, कतिपयको खुट्टा मात्रै हुन्छन्, कतिपयको टाउको मात्रै हुन्छन् होइन, कतिपयको त्यो आन्द्रा बुढीहरू सबै गलेर त्यसमा किराहरू मात्रै हुन्छन्। त्यो किराहरू पनि उहाँले कतिपटक सोरेर ल्याउनु भएको छ आफ्नै हातले होइन। यस्तो दिनहरू नआओस् भन्ने।
विनय सर, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, अब कति भन्ने एउटै कुरा दोहोऱ्याएको जस्तो हुन्छ। त्यो व्यवहारिक लास विनय र पूजा देख्यो कि त्यो व्यवहारिक लास बेसारा मान्छे, सडक मान्छे, सडकमा खाना, सद्गतका कुराहरू मात्रै मान्छेहरूले, जनता दर्शकहरूले सुनिरहनुहुन्छ होइन। तर त्यो मात्रै पनि होइन, किनकि यो हुन्छ नि। अब अन्तिममा म चाहिँ नि अब राज्य सरकारलाई, यो हिजोको सरकारले टेरेन, मानेन, सुनेन।
हानाहान भएछ
हो, जाउँ जाउँ, लाइभै खिचौँ एकछिन होइन, एक्सिडेन्ट भएछ।
होइन? छोडिदिनु, एक्सिडेन्ट भएछ।
अनि अर्को कुरो अब यो चाहिँ नि नयाँ सरकार पुरानो सरकार सबै सरकारलाई अथवा सम्बन्धित निकायमा पहुँच पुगेकाहरूलाई पनि म यही भन्छु, व्यवहारिकहरूको लागि हामीलाई जिम्मा दिनुहोस् प्लिज। यो सुदनसम्म पुग्छ भनेदेखि सुदन दाई अथवा सुदन भाइ, हाम्रो कुलमान घिसिङ मन्त्रीज्यू, यसै गरी हाम्रो सुशीला कार्की आमा होइन, गरौँ न जिम्मेदारी। तपाईँले राइट म्यान राइट प्लेस भन्नुभयो होइन, अहिलेको नयाँ जेन्जी सरकारहरूले सही मान्छेलाई सही काम दिनुहोस् त होइन। हामी हात जोड्न आउन सकेन होला, विभिन्न मिडियामा मिडियाबाजी गरेर प्रेस मिट गरेर चाहिँ यहाँ हामीले जानेको छ भनेर भन्न सकेन होला। हामी आधेघाट र पशुपति त्यो सडक मान्छे आफन्त नभएको आफन्त बन्दै हामीले तपाईँहरूसम्म भेट्न आउनसम्म पनि फुर्सद भएन होला होइन। तपाईँहरूले बुझ्नु भएन, तपाईँसम्म हामीलाई पुग्न दिएनन् होला कतिले, यो चाहिँ म भन्न सक्छु। किनकि विनय दाई, पूजा भाउजू, तपाईँले गर्नुभएको यति एउटा पुण्यको कर्ममा आफ्नो सम्पत्ति रित्याएर गर्नुभएको छ, आफूलाई सर्वस्व आफ्नो रित्याएर गर्नुभएको छ होइन। 15 वर्षदेखि आफ्नो सबै रहर इच्छा सबै चाहनाहरू मेटेर आफ्नो बाउका सम्पत्ति पुर्खौली सम्पत्ति बेचेर गर्नुभएको छ। हेर्नुहोस्, यति यस्तै मान्छे चाहियो हो।
यस्तै मान्छे चाहियो अब यो सरकारलाई। हिँड्नुहोस् त, हामी लगिदिन्छौँ। कुलमान दाईसँग मेरो राम्रो सम्बन्ध छ, सुशीला कार्कीसँग मेरो राम्रो सम्बन्ध छ, हाम्रो ओमप्रकाश अर्याल दाईसँग मेरो राम्रो सम्बन्ध छ, तपाईँहरूको कुरा म राखिदिन्छु, तपाईँहरूलाई उहाँले चिन्नुहुन्छ, तपाईँको कर्मलाई माया गर्नुहुन्छ, यो मिलेर गरौँ भनेर भनिदिने मान्छे हामीलाई भएन। यहाँ त झोला बोकेर झोलाभित्र दौरा सुरुवाल ढाका टोपेर चाहिँ कालो जुत्ता हालेर आफै मन्त्री हुन दौडिरहेको भिड देखियो। कहिले पनि हाम्रो सबैले हेला गरे। त्यही भएर मैले यो भिडियो हेरी यति मात्रै काटेर हाल्न मिल्छ भनेदेखि यो हाम्रो आदरणीय सम्माननीय गृहमन्त्री ओमप्रकाश अर्याल सरसम्म पुगोस्, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की आमासम्म पुगोस्, यसै गरी हाम्रो युवा जेनजी मन्त्री बबलु गुप्ता, उहाँलाई त पहिल्यैदेखि मेरो कर्म थाहा छ, सँगैसँगै धेरैपटक हामीले खाना बाँड्न ठाउँमा उहाँ आएर दाइ हामी पनि छौँ साथमा भनेर भन्नुभएको छ हाम्रो बबलु गुप्ता। यसै गरी अब अहिलेको मन्त्री हाम्रो कुलमान घिसिङ दादा राम्रोसँग पशुपतिमा यी व्यवहारिकको क्रिया बसाइ बेला आउनुभएको थियो र उहाँले हामीलाई हौसला दिनुभएको थियो, खुसी लाग्छ। र म उहाँहरूसम्म पुग्छ भने मलाई चाकडी, हामीलाई चाकडी गर्न आएन, चिप्लो घस्न आएन, केही गर्न आएन, भनसुन गर्न आएन, दिनुहुन्छ भनेदेखि माग्न, यदि मन मागेर राज्य पाइन्छ भन्छन् होइन, मागे राज्य पाइन्छ भन्छन्, मैले मागेँ ल लाउनुहोस्। हेर्नुहोस्, कोही स्वार्थ नराखिकन पुर्ख्यौली सम्पत्ति बेचेर आफूले भोग गर्न पर्ने, आफूले उपभोग गर्न पाउने सम्पत्तिलाई बेचेर एकतिर राखेर ऋण साबटी गरेर सबैको हौसला लिँदै अगाडि बढ्दै व्यापारिक व्यवस्थापन गरे हो। 54वटा जिल्लामा शाखा छ। 54वटा जिल्लाका सडक मान्छे व्यापारीहरूलाई म यो देशभरिबाटै सहर केन्द्रित क्षेत्रमा हुन्छन्, कस्तो ठाउँमा हुन्छन्, कसरी हुन्छन् मलाई थाहा छ। म उहाँहरूसँग नजिक छु, सडकका मान्छे बेसारा र व्यापारीहरूसँग होइन। मैले यही कर्म गरेँ, अब म यही कर्म गरेरै मर्न चाहन्छु, अरू केही छैन मेरो इच्छा। यही कर्म गर्न मलाई एउटा अवसर दिनुहोस्। म जिन्जी सरकार भएको बेलामा नेपाल अधिराज्यका बेसारा व्यवहारिक सडक मान्छे र आफन्तै नभएकाहरूलाई आफन्त बनेर निर्मूल दिशामुक्त क्षेत्र घोषणा भने जस्तो म व्यवहारिक बेसारा र सडक मानव मुक्त देश बनाउँछु। ल, नाम तपाईँहरूको आउँछ, काम म गर्छु, साँच्चीकै नाम तपाईँहरूको आउँछ। एउटा मन्त्रालय अथवा एउटा व्यक्तिलाई यिनीहरूले राम्रो मान्छे ल्याए, त्यो व्यक्तिले गर्यो है, गर्यो होइन, भोलि तपाईँहरूलाई लान्छना लगाएका, आरोप लगाएका, तपाईँलाई भनौँ न यो नयाँ सरकारलाई के के भनिरहेका छन्, राम्रोले राम्रो पनि भनिरहेका छन्, त्यो आरोप मेटिन्छ, साँच्चीकै मेटिन्छ। आउनुहोस्, बेसाराको काम गरौँ, मरेर काम गर्छौँ, केही सुविधा सेवा केही पनि चाहिँदैन, तलब भत्ता सेवा सुविधा केही पनि लिन्न म। आजसम्म रित्तेर गरेको मान्छे हुँ, भोलिको दिनमा पनि यसै गरी काम गर्न पाऊँ। तर सडक मानव मुक्त, व्यवहारिक मुक्त, व्यवहारिक लास भन्ने देख्नै नपरोस्, हामीलाई पनि त्यही लाग्छ। मैले मागेर पाइन्छ भनेदेखि, मागेर राज्य पाइन्छ भनेदेखि मैले यो भिडियो हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, हाम्रो गृहमन्त्रीज्यू, हाम्रो चाहिँ ऊर्जा मन्त्रीज्यू, हाम्रो भनौँ न को को मन्त्री, अहिलेको जो जो सरकार हुनुहुन्छ उहाँसम्म पुर्याइदिनुहोस् ल।
अहिलेको सबै
मैले मागेँ, केही न केही हामीलाई ठाउँ दिनुहोस्, स्थान दिनुहोस्, केही न केही दिनुहोस्, म तपाईँहरूको शिर उच्च र नेपालको सम्मान अझ उच्च हुने काम अवश्य पनि गर्नेछु। यो वादै भयो पशुपति क्षेत्रबाट।
हुन्छ। भाउजू अन्तिममा सरी छोटो मिठो।
उहाँले भने जस्तै यो सबैभन्दा पहिला त हाम्रो चाहना नै त्यही हो। त्यही हो, हामी सधैँ यो व्यवहार सबहरू, व्यवहार व्यक्तिहरूलाई खाना खुवाइरहेछौँ, उहाँहरूको सेवामा छौँ र विशेष गरी व्यवहार भएर अल्पत्र परेका शवहरूलाई चाहिँ सद्गत गरिरहेका छौँ। उहाँले भने जस्तै हामीले यो हाम्रो जीवनको अन्तिम क्षणसम्म गर्ने हो, अनि त्यसको लागि सायद सबैजनाको ध्यान आकर्षण भए अझै राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद।
हरिनाम गोलोधाम, हरिनाम गोलोधाम।
हरिनाम बोलो राम है, अर्थात् शून्य मरेका, अकालले मरेका, कालले नमरेका होइन, यो भूत प्रेत पिशाच वायु मसान हुन्छन्, ती हुनबाट बचाउनको लागि यिनीहरूलाई हामीले सद्गत गर्ने हो, दागबत्ती दिने हो है, यही हो नि, यही शब्द हो।
यही मेरो शब्द हो बाबु, बचाउनु। यही मेरो शब्दले हो बचाउनु।
र उनीहरूलाई भूत प्रेत पिशाच मसान हुनबाट बचाउनुपर्छ, दागबत्ती दिनुपर्छ। मान्छे मृत्यु भएपछि उहाँहरू पनि आफ्नो बुहारीको मलामी आउनु भएको रहेछ
तपाईँले यो सबै जिम्मा लिनुभएछ, तपाईँ यसै जिम्मा लिनु भएको छैन यो संसारमा।
उहाँ त धेरै वर्ष भइसक्यो, हामी चाहिँ युट्युब हेर्छौँ।
तपाईँलाई के सोध्छौँ हामीले भने
तपाईँलाई धेरै धेरै आशीर्वाद लाग्यो।
चुप लाग्न है त। अनि तपाईँलाई हामीले के सोध्छौँ भने विश्व आत्मा श्रीकृष्ण,
हो नि,
विश्व आत्मा श्रीकृष्णले यहाँ कुनै बोटलाई, कुनै बिरुवालाई, कुनै नालीलाई, कुनै सुगन्धलाई, कुनै राम्रो चिज कुनै नराम्रो चिज छुट्याउनु भएको छैन। उहाँ सबैको आत्मामा हुनुहुन्छ। ओम विश्वरूप श्रीकृष्ण राधे राधे। अति परेका मरेकालाई देशमा झै झगडा छ, अति परेर मरेका छन्, देशमा लडाइँ छ, यो सबै श्रीकृष्णले शान्ति गरिदिउँ, देशमा अन्न र शान्ति फैलाइदिउँ,
अशान्ति छ, अशान्ति छ, शान्ति भइरहेको। देशको जति पनि अनिष्ट छ, यो चाहिँ झै झगडा छ, यी मृत्यु भएका ती व्यवहारिकहरूका आत्मा सँगैसँगै जाउन्, देशमा शान्ति होस् होइन।
सबै हटिदिउँ। त्रिपुरकारी बर्म मुराली, त्रिपुरकारी बर्म मुराली, हाम्रो नेपालको राहु शनि केतु उल्का भर्वन बुध ग्रह 7.5 यस्तो ग्रह सबै प्रभुजीले टारी। त्रिपुरकारी बर्म मुराली, यो नेपालको अनिष्ट ग्रह सबै प्रभुजीले टारी। नेताहरूलाई जति हाम्रो नेपालमा जनताहरूलाई सद्बुद्धि देऊ। श्रीकृष्ण नारायण।
नेता जनता सबैलाई सद्बुद्धि, देश राम्रो।
यो देशको खण्डन शिवले हरुन्, आत्मामा घट घट आत्मामा अमृत श्रीकृष्णले भर्नु भयो।